यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Gurung समुदायको विशेष वार्षिक पर्व तमु ल्होछार यसपालि दार्जिलिङ एवं कालेबुङ पहाड अनि डुवर्स तराईका सम्पूर्ण गुरुङहरूले एकसाथ दार्जिलिङको चौरस्तामा मनाउने निर्णय लिएका छन्। एवं रीतिले आगामी पुस 15 अर्थात् 29 डिसेम्बरका दिन सम्पूर्ण गुरुङहरू दार्जिलिङ चौरस्तामा भेला भएर सामूहिक रूपले तमु ल्होछार पालन गर्ने भएका छन्। अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनले यसभन्दा अघिबाटै यस्तो निर्णय लिइसकेको छ भने आज कालेबुङमा बसेको सङ्गठनको जिल्ला समितिको बैठकमा पनि उक्त निर्णयलाई स्वागत जनाउँदै यसपालीको तमु ल्होछार पर्व मनाउन यता कालेबुङबाट पनि सम्पूर्ण गुरुङहरू दार्जिलिङ चौरस्ता जाने फैसला लिएको छ। आज 23 नोभेम्बरका दिन कालेबुङ श्यामादेवी हलमा सङ्गठनका केन्द्रीय अध्यक्ष आनन्द गुरुङको अध्यक्षतामा बैठक सम्पन्न भएको थियो भने सभामा पश्चिम बङ्गाल गुरुङ तमु विकास बोर्डका चेयरम्यान खगेन्द्र गुरुङ प्रमुख रूपले उपस्थित रहेका थिए। जिल्ला सचिव भीम प्रसाद गुरुङको समन्वयनमा सम्पन्न सभामा सङ्गठनका वरिष्ठ सदस्यहरू केशर कुमार गुरुङ, रोङ्गोबाट विजय कुमार गुरुङ, सिबी गुरुङ, मनसुङबाट सिबी गुरुङ लगायत कालेबुङका विभिन्न शाखा प्रशाखाहरूबाट समन्वयक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा गुरुङहरूको ट्राइबलसिपको माग, ओबिसीको माग इत्यादि प्रमुख विषयहरूमा चर्चा परिचर्चा गरियो भने आगामी ल्होछार पर्व यसरी सामूहिक रूपले एकै ठाउँ मनाउनुको पछाडि पनि यिनै ट्राइबल अनि ओबिसीका लम्बित मागहरूलाई बल प्रदान गर्नु हो भन्ने कुरो ठहर गरियो। सभाबारे केशर कुमार गुरुङ, केन्द्रीय अध्यक्ष आनन्द गुरुङ अनि चेयरम्यान खगेन्द्र गुरुङले विस्तारित जानकारी दिएका छन्।
एक ठाउँमा भेला गरेर मनाउने चाड हो यो। र सैके पनि भन्छ, सैके पनि भनिन्छ। सैके भनेको चाहिँ वनभात जस्तो हो। तर त्यो भएर पनि हामीले आफ्नो चाडलाई चाहिँ जोगाएर राख्नुपर्छ। त्यसमा हामीले एकदमै मुख्य चाडले चाहिँ भएकोले गर्दाखेरि दार्जिलिङको चौरस्तामा मनाउने हामीले निर्णय गरेको छौँ। चारैतिर होस्, आफ्नो शाखा सन्तान गुरुङ जातिको व्यक्तिहरू को को हुनुहुन्छ सबैलाई लिएर हामीले छोराछोरी परिवार सन्तान सबैलाई लिएर हामी भव्य रूपले त्यो चाड मनाउने गर्नेछौँ। यसपालि चाहिँ डिसेम्बर 30 तारिक, 30 तारिक भन्दा चाहिँ हाम्रो मुख्य चाड हो। तर 29 तारिक भनेर भनेको छौँ है, डिसेम्बर 29मा भनेको छौँ। तर हाम्रो मनाउने त्यो चाहिँ तारिक चाहिँ 30 तारिक अथवा पुस 15को दिनमा हामी मनाउँछौँ। त्यो टाइममा चाहिँ हामी वर्षको 1 गते अथवा हाम्रो लोसारको दिन चाहिँ पुस 15 हो। हुन त 15 दिन अगाडि नै हामी मनाउँदै आएको हुन्छौँ, 15 दिन अगाडि नै हामी त्यो लोसार पालन गरेको हुन्छौँ। तर पनि 30 तारिक चाहिँ मुख्य चाड हामी मान्नु पर्छ, गुरुङहरूले त मान्नुपर्ने दिन हो। र त्यसो हुनाले चाहिँ हामीले सबै मिलेर त्यो गुरुङ चाड चाहिँ मनाउँ र आएर त्यसमा मात्नु खानु भन्ने कुरो होइन। यो लोसार भनेको मतलब चाहिँ मातेर डुल्नु डुल्नु ओर्नु के अरे लोसार मनाउनु त्यो किसिमको त्यसलाई भन्दैन। त्यो लोसारमा चाहिँ हाम्रो आफ्नो संस्कृति देखाउने दिन हो, संस्कृतिलाई पालन गर्ने दिन हो। त्यो चाहिँ हाम्रो मुख्य रूपले चाहिँ हाम्रो बुद्धिजीवी गुरुङहरूले चाहिँ त्यो कुरो बुझेको हुनुपर्छ। र हामीले त्यहाँनिर त्यो टाइममा हामीले के गर्छौँ भने अब आफ्नै गुम्बामा गएर 30 तारिक चाहिँ गुम्बामा गएर लोसार मनाएर लुङ्दार लगाएर त्यो हामी त्यो काम गर्नेछौँ। तर 29 तारिक दिन चाहिँ हामीले भव्य रूपले चौरस्तामा पालन गर्नेछौँ। र त्यति बेला टाइममा चाहिँ हाम्रो गुरुङ जातिको देखाउनु पर्ने छ्यादु नाच, छ्यादु चाहिँ कतिवटा ठाउँमा चाहिँ यस्तो मदा पदा नाच्ने नाच हुन्छ र पनि हाम्रो सांस्कृतिक रूपमा चाहिँ छ्यादुलाई हामीले देखाउँछौँ। छ्यादु भनेको चाहिँ के हो भने हाम्रो गुरुङको आफ्नै संस्कृति हो।
त्यो कसैको पनि के अरे कुनै पनि जातिबाट लिएको त्यो छ्यादु डान्स होइन। त्यो छ्यादु डान्स हामी आफ्नै प्रकारले गर्छौँ। तर त्यसो हुनाले चाहिँ हाम्रो गुरुङ जातिलाई चाहिँ ट्राइबलमा अन्तर्भुक्त गर्नुको निम्ति चाहिँ यो सबै देखाउनु पर्ने स्थिति आएको छ। योभन्दा पहिला अब भाइले भनिहाल्नुभयो, योभन्दा पहिला हाम्रो छरपष्ट भएको गुरुङ जनजातिलाई कोही ठाउँमा कहिले मनाउँथ्यो, कोही ठाउँमा कहाँ मनाउँथ्यो। यहीँ कालिम्पोङ क्षेत्रमा पनि आफ्नो आफ्नो ठाउँमा ल्होसार मनाउँथ्यो। तर त्यो नभएर चाहिँ एक सूत्रमा सबैलाई बाँधेर काम चाहिँ यो गुरुङ बोर्डले गरेको छ। त्यसको लागि चाहिँ उहाँलाई पनि धन्यवाद दिन्छौँ हामी। र यसरी गुरुङ जातिको ल्होसार चाहिँ हामीले पालन गर्नुपर्छ। र यसमा हामी गुरुङहरूले चाहिँ के छ भने आर्थिक अवस्था, आर्थिकमा पनि महत्त्व छ, राजनीतिक अवस्थामा पनि महत्त्व छ। यसमा के अरे आफ्नो हामीले जस्तो कि दसैँ तिहार पनि मनाउँछौँ। दसैँ तिहारमा भन्दाखेरि त्यो खर्च चाहिँ हाम्रोमा सीमित छ। अब ल्होसार एकै दिनको हुन्छ, एकै दिनमा हामीले त्यो ल्होसारलाई पालन गरेको हुन्छौँ। हामी सँगसँगै नै सिक्किमतिर हेरौँ, यता हिमाली क्षेत्रमा बस्ने कतिपय जातिहरूले पनि त्यो ल्होसार पालन गर्छ, त्यो दिनमा ल्होसार मनाउँछ अथवा भनौँ त्यसको त्यो समयको पारेर चाहिँ त्यो ल्होसार पालन गरेको हुन्छ। हिमाली क्षेत्रमा बसोबास गर्ने गरी जनजातिहरू त्यो कुरो मनाउने गर्दै गरेको छ। र यस्तो प्रकारले हामीले आफ्नो यो गुरुङ जातिको ल्होसारलाई 32,205 होला सायद यो अब यो ल्होसार हाम्रो है, त्यो चाहिँ हाम्रो एकदमै के अरे गुरुङ जातिको भव्य रूपमा मान्नु पर्ने ल्होसार हो। र यसले चाहिँ के गर्छ भने केन्द्र सरकारलाई पनि ध्यान आकर्षण गर्छ। केन्द्र मात्रै होइन, राज्य सरकारको पनि त्यहाँ ध्यान आकर्षण हुन्छ। उहाँले पनि अब त्यहाँ देख्नु पाउनुहुन्छ, त्यहाँनिर आइबिडिओ डिआइबिडिओ पनि सबै जाने गर्छ। र हामीले सम्पूर्ण गुरुङलाई चाहिँ विशेष गरेर यो ल्होसारमा चाहिँ हामी ध्यान दिउँ र यसलाई चाहिँ सम्पूर्ण गुरुङ आफ्नो आफ्नो वेशभूषामा लगाएर चाहिँ त्यहाँ एकत्रित भएर चाहिँ ल्होसार पालन गरौँ। ल्होसारको माने के हो बुझाइदिउँ। त्यहाँनिर हाम्रो ल्होसारको किन ल्होसार मान्छ, के कारण मान्छ गुरुङ जातिले भन्ने विषयमा स्पष्ट रूपमा हामी त्यो कुरा बताउनेछौँ। र यसरी हामीले आफ्नो जातिको सुरक्षाको लागि, आफ्नो जातिलाई उन्नतिको निम्ति, विकासको निम्ति, प्रगति गर्नुको निम्ति चाहिँ हाम्रो ल्होसार हामीले पालन गर्नैपर्छ। हजुर, हामी गुरुङ परिवारहरू यहाँ भेला भएका छौँ। विशेष गरेर हामी हाम्रो आउँदो 29 तारिकको दिन चाहिँ तमु ल्होसार, तोला ल्होसार सम्पूर्ण रूपले चाहिँ दार्जिलिङ मनाउनेछौँ। त्यो सब कुनै पनि ठाउँमा होस् या जहीँ पनि होस्, सबै गुरुङहरू एउटै भएर हामी तोला ल्होसार मनाउनेछौँ। र यसको निम्ति हामी सबैलाई हामी आह्वान गर्दछौँ कि त्यस दिन चाहिँ हामी चौरस्तामा भेला हौँ र भेला भएर चाहिँ हाम्रो तमु तोला ल्होसार चाहिँ भव्य रूपले पालन गरौँ भन्ने म आह्वान गर्दछु। धन्यवाद।
यो कालिम्पोङ जिल्लाबाट जति पनि हामीहरू अलग अलग भएर बसेका छौँ, कोही तमु छौसदी, अल इन्डिया गुरुङ तमु बुद्धिस्ट एसोसिएसन, जति पनि हामी भाग भएर बसेका, अब चाहिँ हामी एकमुष्ट भएर अघिको रणनीतिलाई अपनाउँदै हामी सदाभरि नै यसरी नै बसौँ। र जति पनि हाम्रो ट्राइबलको यो विषय लिएर छ त्यसमा चाहिँ कोही अलग नभएर बसौँ। तर जब आफ्नो केही आफ्नो अलग अलग कार्यक्रम गर्नु छ त्यति बेला चाहिँ आफ्नो आफ्नो कार्यक्रम गरे पनि हुन्छ, तर गुरुङ चाहिँ सदाभरि एकै भएर बस्ने हामीले निर्णय लिएका छौँ। आउँदो दिनमा जुन चाहिँ हामीले यो के ल्होसार है तोला ल्होसार मनाउँदैछौँ, त्यो चाहिँ जति पनि कालिम्पोङ, दार्जिलिङ, खरसाङ, डुवर्स सबैले नै दार्जिलिङमा गएर मनाउनेछौँ। र म निवेदन गर्दछु जति पनि कालिम्पोङवासीहरू छ, जति पनि गुरुङहरू छन्, सबैलाई नै निवेदन गर्छु उहाँ आएर हामीहरू सबै परिवार नै दार्जिलिङमा यो ल्होसार नै मनाउनेछौँ।
छेजलो र विशेष आज यो कालिम्पोङमा हाम्रो अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनका हाम्रा केन्द्रीय सभापति श्री आनन्द तमुज्यू अनि हाम्रो कालिम्पोङ महकुमाका सभापति किशोर दाजु अनि यहाँका सेक्रेटरी भीम दाजु अनि यता लाभा साइडपट्टिबाट अनि कालिम्पोङको विभिन्न क्षेत्रबाट, रङ्गुबाट अनि यता मन्सोङपट्टिबाट सबै जग्गाबाट हामी गुरुङहरू आज एक भेला भएर चाहिँ विशेष रूपले एउटा सभा गऱ्यौँ। र सभाको जुन चाहिँ मुख्य विषयवस्तु चाहिँ यसपालि हामीले मनाउन गइरहेको ल्होसार पर्व थियो। र यो ल्होसार पर्व चाहिँ हामी समस्त गुरुङहरू डुवर्सदेखि लिएर नर्थ बेङ्गालमा बसोबासो गर्ने विभिन्न संस्था सङ्गठनका गुरुङहरू हामी एकमुष्टमा यसपालि चाहिँ हामीले डिसेम्बरको अन्तिम सातामा दार्जिलिङमा मनाउने निर्णय अगाडिबाटै भइसकेको र यसमा कालिम्पोङ महकुमा शाखाले पनि पूर्ण रूपले समर्थन जनाउनु भयो। र अरू पनि हामीले अन्य धेरै विषयवस्तुहरूमाथि पनि हामीले चर्चा विचर्चाहरू गऱ्यौँ। बोर्डको बारेमा पनि धेरै हामीले कुराहरू गऱ्यौँ, धेरै कुराहरू हामीले छलफल गऱ्यौँ। विगतको हामीले भोगेको कुराहरूमाथि पनि हामीले केही केलाउने कामहरू गरेका छौँ। र अब चाहिँ यहाँहरूलाई विदितै भएको कुरो हो कि सम्पूर्ण विभिन्न संस्था सङ्गठनमा आबद्ध गुरुङहरू अहिले हामी एकत्रित भएका छौँ र यो एकत्रित रूपमा नै यसपालिको ल्होसार हामीले मनाउनेछौँ। यसको साथै विशेष छोडिएको विषयवस्तु के हो भन्दाखेरि यहाँहरूलाई थाहा छ कि यो बङ्गालमा जुन चाहिँ ओबिसीको विषय लिएर कतिपय चर्चाहरू उठिरहेको थियो। हाइकोर्टले जुन चाहिँ एउटा भर्डिक्ट दिएको थियो कि 2010 देखिको यता ओबिसी अहिले अब अमान्य हुन्छ भनेर। अनि यस विषयमा चाहिँ हामीले राज्य सरकारसँग गएर सोधखोज गर्दाखेरि चाहिँ राज्य सरकारले चाहिँ यो विषयमा चाहिँ सुप्रिम कोर्टमा चाहिँ यसको सुनवाई हुनुपर्छ भनेर केस फाइल गरेको हामीले चाल पाएका थियौँ। र विगतमा मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङमा आएर पनि उहाँले पनि यही कुरा भन्नुभएको थियो कि ओबिसीको लागि चाहिँ काम हुँदैछ र चाँडै नै यो क्लियर हुन्छ सुप्रिम कोर्टबाट भनेर। र अहिले भर्खरै मात्र पनि हामीले सुप्रिम कोर्टबाट एउटा भर्डिक्ट पाएको छौँ। सायद इन्टरिम रिल्याक्सेसन चाहिँ दिन्छ होला, किनभनेदेखि ओबिसीको सर्टिफिकेट नपाएकोले गर्दाखेरि चाहिँ हाम्रो धेरै नानीहरू डिप्राइभ भइरहेको छ। कतिपय पाउनुपर्ने काम कुरोमा उहाँहरू पछाडिरहेका छन् र अब छिट्टै हुन्छ भन्ने हामीलाई आशा छ। र म फेरि पनि समस्त गुरुङहरूलाई म यहाँ हाम्रो यो गोर्खा च्यानलको माध्यमबाट म अनुरोध गर्छु कि तपाईँहरू पनि यसपालीको ल्होसार चाहिँ हामी समस्त गुरुङ परिवार एकमुष्ट भएर हामी दार्जिलिङमा मनाउँ भन्ने मेरो आह्वान छ।